दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
आज डिसेम्बर 18 अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी दिवस। संयुक्त राष्ट्रसङ्घको सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा आज विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा आप्रवासनका चुनौती र अवसरका बारेमा चेतना जगाउन र विश्वभरका आप्रवासीको योगदानलाई मान्यता दिन विश्वव्यापी रूपमा यो दिवस मनाउँदै आइएको छ। दिवसको सन्दर्भ पारेर नेपालमा सुरक्षित आप्रवासनका आधार सूचना र सिपसहितको रोजगार भन्ने नाराका साथ सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन, नागरिक समाज र आप्रवासी श्रमिक तथा तिनका परिवारको सहभागितामा सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएका छन्। यसैगरी सप्तकोशी नदीको पानी किनारका किसानका गरामा पुर्याउने गरी सन् 1975मा भारत सरकारले निर्माण गरिदिएको मुलुककै ठूलो सुनसरी मोरङ सिँचाइ योजनाका अधिकांश संरचना जीर्ण भएका छन्। आधा शताब्दी पहिला निर्माण भएका संरचनाका आयु सकिएर जीर्ण हुँदा हरेक वर्ष सरकारले मर्मत सम्मार गर्दै मूल नहर र 21वटा शाखा नहरबाट किसानलाई पानी वितरण गरिरहेको छ। सिँचाइ योजनाले सुनसरी र मोरङको 68,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याइएको छ। यसैगरी सरकारले 9 वर्ष अघि घोषणा गरेको लुम्बिनी प्रदेश स्तरीय मोतीपुर औद्योगिक क्षेत्र निर्माण अल्पत्र परेको छ। सरकारले 2072 चैत्र 1 गते सातै प्रदेशमा औद्योगिक क्षेत्र निर्माणको घोषणा गर्दै लुम्बिनी प्रदेशको बुटोलको मोतीपुर औद्योगिक क्षेत्र बनाउने निर्णय गरेको थियो, तर जग्गा व्यवस्थापन गर्न नसक्दा सरकारकै घोषणा लामो समयसम्म अल्पत्र परेको हो। यसैगरी कर्णाली प्रदेश सरकारले बस्ती विकास योजनालाई प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेटेर उक्त योजनालाई अघि बढाएको हो। छरिएर रहेको एवं जोखिमयुक्त बस्तीलाई ध्यानमा राखी एकीकृत बस्ती विकास गर्न लागि हो। आवश्यक पूर्वाधार निर्माण गरेर पर्यटक भित्र्याउने लक्ष्य सरकारको छ। सोही लक्ष्य बमोजिम पूर्वाधार निर्माण गर्न लागि हो। सङ्घ र प्रदेश सरकारको सहलगानीमा पूर्वाधार निर्माण गरिनेछ। उक्त योजना अन्तर्गत कैलाश प्रवेशद्वारका रूपमा हुम्लाको सदरमुकाम र डोल्पा जिल्लाको से फोक्सिन्डो तालको किनारको बस्तीलाई विकास गर्न लागि हो। यसैगरी नेपाल नागरिक उड्डयन प्राधिकरणले सगरमाथा क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडान अवतरण प्रतिबन्ध गर्ने निर्णयलाई खारेज गरेको छ। हेलिकप्टर कम्पनी सञ्चालकलाई उडान गर्न दिने र नदिने निर्णय गर्ने अधिकार क्यानमा मात्र निहित रहेको भन्दै प्राधिकरणले निकुञ्ज कार्यालयको निर्देशन कार्यान्वयन नहुने बताएको हो। आज यसै विषयमा केन्द्रित रहेर हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। सहप्रवक्ताज्यू, स्वागत छ कार्यक्रममा।
नमस्ते।
सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा हेलिकप्टर उडान र अवतरणमा चाहिँ निकुञ्ज प्रशासनले प्रतिबन्ध लगाएको र नागरिक उड्डयन प्राधिकरणले त्यो निर्णयलाई चाहिँ खारेज गरेको छ। यो किन क्यानले चाहिँ यस्तो निर्णय गर्नु पर्यो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यस्तो हो, निर्णय चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज र त्यहाँको गाउँपालिकाले गरेको निर्णय हो। क्यानले चाहिँ निर्णय केही पनि गरेको होइन है। नेपालमा हामी हरेक सरकारी निकायहरू, कुनै पनि सरकारी निकायको आफ्नो कार्यक्षेत्र छ। नेपालको संविधान 2072 र संविधान बमोजिम बनेका प्रत्येक संस्थाका ऐन नियमावलीले प्रत्येक संस्थाको आफ्नो कार्यक्षेत्र, आफ्नो कार्य जिम्मेवारी र उनीहरूको आफ्नो अधिकार क्षेत्र तोकेको छ। त्यसैले जुन किसिमको निर्णय हामीले अफिसियल चिठी पनि पाएको छैन। जुन किसिमको नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति सञ्चालन एओसी, हाम्रो उडान अनुमति सञ्चालन प्रमाणपत्र लिएर जुन वायु सेवा सञ्चालन गरिरहेका हेलिकप्टर कम्पनीहरूलाई 10-11वटा हेलिकप्टर कम्पनीहरूलाई सगरमाथा राष्ट्रिय निकुञ्जको नाममा एउटा पत्र आएको भनेर चाहिँ उहाँहरूले हामीसँग आउनुभयो र त्यो पत्रको बेहोरा हेर्दाखेरि जुन सगरमाथा राष्ट्रिय निकुञ्ज र त्यो एरियामा आगामी 1 जनवरी 2025बाट हेलिकप्टरको कमर्सियल फ्लाइटलाई निषेध गर्ने भन्ने खालको जुन किसिमको चाहिँ निर्णय, जुन बैठकको निर्णय अनुसार भनेर चाहिँ जुन किसिमको पत्रहरू वायुसेवा कम्पनीलाई आएको थियो, वायुसेवा कम्पनीहरूले प्राधिकरणमा आउनुभयो। प्राधिकरणले आएपछि प्राधिकरणले सम्बन्धित जुन ठाउँमा हेलिकप्टरलाई नेपाल सरकारले निषेधित क्षेत्र प्रचलित कानुन बमोजिम निषेधित क्षेत्र घोषणा गरेको बाहेक अन्य क्षेत्रमा हेलिकप्टरको उडान अवतरण स्थानहरू तोक्ने, त्यो ठाउँमा पर्मिसन दिने भन्ने कुरा नागरिक उड्डयन प्राधिकरणमा निहित भएकोले गर्दा तपाईँहरू त्यही बमोजिम काम गर्नुहोस् भन्ने चाहिँ हामी अन्तर्गतका सेवा प्रदायक संस्थाहरूलाई हामीले चाहिँ त्यही बमोजिम निर्देशन गरेको हो। हामीले चाहिँ त्यो सम्झाएको मात्र, त्यो रिकल मात्र गरेको, यसमा हामीले कुनै निर्णय गरेको छैन।
अब यो निकुञ्ज प्रशासन र क्यानबीच क्षेत्राधिकारको विवादको कुरा पनि आइरहेको छ होइन। अब क्षेत्राधिकारको बारेमा चाहिँ कानुनमा के छ, अब त्यो पनि प्रस्ट्याइदिनुहोस् होइन। भोलि यो विवादले ठुलो रूप लियो भने चाहिँ निकुञ्ज प्रशासनले कुन कानुन टेकेर निर्णय गरेको भन्न पनि सकिन्छ कि सकिँदैन, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, अब निषेध गर्ने, नियन्त्रण गर्ने, तपाईँको रेस्ट्रिक्ट गर्ने भन्ने कुरा, ब्यान गर्ने भन्ने कुरा के हो भनेपछि चारजना बसेर मिटिङ बसेर निर्णय हुँदैन। यसको लागि कानुन त्यही पनि ऐनमै तोक्नुपर्छ। ऐनमा तोकेको कुन दफा र कुन चाहिँ तपाईँको चाहिँ नियमावलीको कुन चाहिँ बुँदामा निर्णय भयो भन्ने कुराहरू चाहिँ तपाईँको प्रश्न हुनु पर्यो। जहाँसम्म सगरमाथा राष्ट्रिय निकुञ्ज र गाउँपालिकाले पठाएको पत्रहरू छ, हामीले सामाजिक सञ्जालमा हेरेको पत्रहरू छ, officially we haven't got the letter है। तर जहाँसम्म उहाँहरूले लेखेको चारवटा निकाय बसेर कुनै नेपालको आकाश अथवा कुनै एरिया बन्द गर्न अथवा निषेध गर्न त्यति सजिलो भइदिएको भए त नेपालमा ऐन कानुन नियमावली किन चाहिएको थियो? पहिलो कुरा यसमा प्रश्न हुनु पर्यो। दोस्रो कुरा, नागरिक उड्डयन प्राधिकरणले हामी दुईटा ऐन बमोजिम काम गर्छौँ। एउटा गैर सैनिक हवाई उडान ऐन 2015, अर्को नागरिक उड्डयन प्राधिकरण ऐन 2053। गैर सैनिक हवाई उडान ऐनले प्रष्ट कुरा के भनेको छ भनेपछि विशेष अवस्थामा सुरक्षा र शान्ति सुव्यवस्थाको लागि नेपाल सरकारले नेपालको कुनै क्षेत्रमा, नेपालभर अथवा नेपालको कुनै क्षेत्रमा निषेध गरेको स्थान बाहेक निषेध गरेको त्यसरी गर्न पाउँछ, त्यो पनि कानुन बमोजिम गर्न पाउँछ नेपाल सरकारले, जसलाई हामी अहिले निषेधित क्षेत्र भन्छौँ। 2028-29 सालको निर्णय अनुसार हामीले नेपालमा केही एरियालाई निषेधित क्षेत्र भनेर घोषणा गरेका छौँ। त्यो निषेधित क्षेत्रमा नागरिक उड्डयन प्राधिकरणका अलावा गृह मन्त्रालयको पनि अनुमति चाहिन्छ। त्यो क्षेत्र बाहेक नेपाल सरकारले कन्डिसन हेरेर अथवा सेक्युरिटी च्यालेन्ज हेरेर, यहाँ सेक्युरिटीको कुरा मात्र, शान्ति र शान्ति सुरक्षामा कुनै च्यालेन्ज आयो, कुनै किसिमको तपाईँको चाहिँ चुनौती आयोस्, शान्ति सुरक्षाको संवेदनशीलतालाई नजर गरेर यदि नेपाल सरकार मन्त्री परिषदले कुनै निर्णय गरेको छ, त्यसलाई राजपत्रमा सूचना प्रकाशित गरेको छ भनेपछि त्यस्तो स्थान बाहेक अन्य स्थानहरूमा जहाजहरूको उडान अनुमति दिने, त्यहाँको अवतरण स्थानहरू तोक्ने, त्यो सम्पूर्ण कुराहरू कानुनले नागरिक उड्डयन प्राधिकरणलाई दिएको छ। त्यो नागरिक उड्डयन प्राधिकरणले आफ्नो ऐन बमोजिमको कामहरू अहिले गरिरहेको छौँ। हामीले त्यो कुरा नै हामीले प्रश्न पारेको।
अब यस विषयलाई लिएर नागरिक उड्डयन प्राधिकरण र निकुञ्ज प्रशासन बीच चाहिँ कुनै छलफल भएको छ कि छैन? अब छ भने चाहिँ के के कुरामा छलफल भएको छ? यदि छैन भने चाहिँ किन हुन नसकेको, यसमा पनि प्रस्ट्याइदिनुहोस् न।
यस्तो हो, नागरिक उड्डयन प्राधिकरणसँग त अहिलेसम्म अफिसियल्ली कुनै पनि निकायले यो विषयवस्तुमा कसैसँग छलफल भएको छैन। छलफल भनेको त निर्णय गर्नुभन्दा पहिले हुने कुरा होला नि त, होइन? छलफल भनेको नेपालको संविधानले सङ्घले के गर्ने भन्ने कुरा अनुसूची 5 मा तोकिया छ, प्रदेशले के गर्ने 6 मा तोकिया छ, स्थानीय निकायले के गर्ने भन्ने कुरा अनुसूची 8 मा तोकिया छ। संविधानको अनुसूची बमोजिम हवाई उड्डयन भनेको सङ्घीय सरकारको अधिकार क्षेत्र हो। त्यहाँ कुनै पनि स्थानीय सरकारको कुनै पनि इन्टरफेरेन्स त्यसमा त्यो परिकल्पना गरेको छैन। त्यसले निर्णय गर्नुपर्ने निकायले निर्णयमा पत्राचार गर्न हतारो गर्नुभन्दा पहिले, निर्णय गर्नुभन्दा पहिला चाहिँ सम्बन्धित स्टेक होल्डरलाई यो निर्णय कानुन बमोजिम छ कि छैन, वन्यजन्तु ऐन र वन्यजन्तु नियमावली बमोजिम पनि छ कि छैन भन्ने कुरा आफ्नै संस्थाको ऐनको कुन कुन दफामा टेकेर हामीले निर्णय गरेका छौँ। चारजना बसेर बैठक बसेर तपाईँको मिटिङ गरेर जे पनि निर्णय गर्न मिल्ने अवस्था चाहिँ छुट कसैलाई पनि छैन, न क्यानलाई छ न कुनै पनि निकायलाई छ। त्यसैले हामीसँग अहिलेसम्म निर्णय गर्नुभन्दा पहिला चाहिँ कुनै पनि निकायले सो सम्बन्धमा हामीसँग इन्टर अर्गनाइजेसनल कोरेस्पोन्डेन्स अथवा कुनै किसिमको कोअर्डिनेसन भएको छैन।
अब यो दुई सरकारी निकाय बीचको यो विवादले चाहिँ देशको पर्यटकीय क्षेत्रमा पर्ने असरलाई चाहिँ क्यानले चाहिँ कसरी हेरिरहेको छ?
यो विवाद होइन म्याडम, म यो करेक्सन गर्छु, यो विवाद हुँदै होइन। यो एउटा निकायले कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ इमोसनल्ली होइन, तपाईँ आवेगमा आएर अथवा हतारमा गरेको निर्णय हो। जसले गल्ती गरेको छ त्यो निकायले त्यो निर्णय करेक्सन गर्नुपर्छ। किन नेपालको 90% एभिएसन भनेको माउन्टेन टुरिज्ममा डिपेन्ड छ होइन, किनकि तपाईँको चाहिँ दुबईतिर अथवा खाडी कन्ट्रीतिर अन्य तपाईँको सी एरियामा हामी त्यहाँ तपाईँको चाहिँ इको टुरिज्म भन्ने आइसक्यो अहिले होइन। समुद्रको तपाईँको चाहिँ आफ्नो किसिमको तपाईँको चाहिँ टुरिज्म छ, तपाईँको चाहिँ वन जङ्गलको आफ्नो किसिमको टुरिज्म छ होइन। तपाईँको चाहिँ यो के हो भनेपछि यसमा है नेपालको 90% तपाईँको टुरिज्म भनेको माउन्टेनियरिङ टुरिज्म, त्यसमा पनि हिमाल हेर्न आउने हो कि नेपालमा। दुबईमा तपाईँ मरुभूमि देख्न जानुहुन्छ भने चाहिँ नेपालमा पर्यटकहरू त हिमाल हेर्न आउने हो होइन। त्यसैले यसमा सम्बन्धित निकायहरूले तपाईँको चाहिँ आफ्नो यसको असर के हुन्छ, यो कुनै तपाईँको चाहिँ केटाकेटी तरिकाले कुनै इमेच्योर तरिकाले गरेको एउटा डिसिजनको इम्प्लिकेसन के हुन्छ, त्यसैले यो डिसिजन गर्ने निकायले होइन, सम्बन्धित मन्त्रालयले, किनकि मन्त्रालयगत रूपमा तपाईँको कोअर्डिनेसन के अरे हुनुपर्छ। यस्तो कुराहरू कुनै त्यस्तो अवस्था छ भनेपछि तत्त निकायलाई जुन जुन कानुनी अधिकार दिएको छ होइन, किनकि सरकारी निकायले सबैले कानुन बुझेको छ, सबैले आफ्नो दायरा बुझेको छ होइन। यसमा चाहिँ तपाईँको चाहिँ भिजिबल इन्भिजिबल तत्त्वहरू जे जे छ, जसले जसले तपाईँको चाहिँ गल्ती गरिरहेको छ, यो गल्तीलाई टाइममै करेक्सन गरेर सम्बन्धित तपाईँको चाहिँ एभिएसन स्टेक होल्डरलाई यो बारेमा क्लियर गर्नुपर्छ, जसले गर्दा नेपालको टुरिज्ममा चाहिँ तपाईँको चाहिँ इम्प्याक्ट नपरोस्। यदि नागरिक उड्डयन प्राधिकरणले आफ्नो अन्तर्गतको निकायलाई क्लियरली भनिसकेको छ, जनवरी 1 पछि पनि तपाईँहरूले निर्बाध रूपमा हेलिकप्टर उडाउनु, यदि उडिरहेको वायुयान अथवा जमिनमा बसेको वायुयानमा कुनै उडान सुरक्षा अथवा हवाई सुरक्षामा कसैले यदि कुनै किसिमको इन्टरफेरेन्स गर्छ भनेपछि गैर सैनिक हवाई उडान ऐनको दफा 9 ले प्रष्ट तपाईँको चाहिँ गिरफ्तार गरेर तपाईँको चाहिँ कैद गर्न सक्ने व्यवस्था छ। नागरिक उड्डयन प्राधिकरणले त्यो कानुनको युज गर्ने अवस्था पनि आउँछ है। त्यसैले हामीले चाहिँ के हुन्छ त्यहाँ त्यतिसम्म चाहिँ तपाईँको हामी जानुपर्ने अवस्था नआउला, किनकि सबै हामी जिम्मेवार छौँ। नेपालको जिडिपीको मेजोरिटी अफ पार्ट टुरिज्ममा छ होइन। त्यसैले हामी सबै सरकारी सम्बन्धित राष्ट्रिय निकुञ्ज र वन्यजन्तु नियमावलीमा पनि निकुञ्जभित्र एभिएसन एक्टिभिटीहरू, sky diving, paragliding, hot air balloon सबै कुराहरू त्यहाँभित्र गर्ने हो। वन्यजन्तु र वन्यजन्तुको वासस्थान अथवा वन्यजन्तुहरूलाई डिस्ट्र्याक्सन हुनुहुन्न होइन।
हजुर,
तपाईँ हामीले देखिरहेको छौँ बर्दिया राष्ट्रिय निकुञ्जभित्रबाट तपाईँको चाहिँ महेन्द्र हाइवे गइरहेछ होइन। भन्न खोजेको कुरा के हो भने चाहिँ दुइटैलाई होइन, त्यसलाई चाहिँ एउटा किसिमको के हुन्छ भनेपछि त्यसलाई ब्यालेन्स वेमा अगाडि बढ्नुपर्छ, तर निषेध गर्ने होइन, तपाईँको चाहिँ कसैलाई तपाईँको चाहिँ नियमन निषेध गर्ने अथवा नियन्त्रण गर्ने जुन किसिमको तपाईँको चाहिँ टोटल्ली ब्यान गर्ने भन्ने कुरा कानुनले कल्पना पनि गरेको छैन। यदि त्यो गर्ने अवस्था आयो भने चाहिँ त्यो नेपाल सरकार मन्त्री परिषदले सिचुएसन हेरेर शान्ति सुरक्षाको हकमा गर्न सक्छ, न कि कुनै राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण अथवा अन्य कुनै हकमा चाहिँ गर्ने कानुनले त्यो कुरालाई आलो गरेको छैन। त्यसैले यसमा सम्बन्धित निकायले टाइममै आफूले गरेको डिसिजन चाहिँ करेक्सन गरोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, thank you.
दर्शकवृन्द, नेपाल नागरिक उड्डयन प्राधिकरणले सगरमाथा क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडान अवतरण प्रतिबन्ध गर्ने निर्णयलाई खारेज गरेको छ र हेलिकप्टर कम्पनी सञ्चालकलाई उडान गर्न दिने र नदिने निर्णय गर्ने अधिकार क्यानमा मात्र निहित रहेको भन्दै प्राधिकरणले निकुञ्ज कार्यालयको निर्देशन कार्यान्वयन नहुने बताएसँगै हामीले यसै विषयमा केन्द्रित रहेर नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
सगरमाथा क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडान अवतरणमा प्रतिबन्ध लाग्ने भएको छ। सगरमाथा निकुञ्ज क्षेत्रमा अत्यधिक हेलिकप्टर उडान अवतरण हुन थालेपछि निकुञ्ज, खुम्बु पासाङल्यामु गाउँपालिका, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र स्थानीय सरकारवालाले सो क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडान र अवतरणमा प्रतिबन्ध लगाउने निर्णय गरेका हुन्। यसै विषयमा आज हामीले केन्द्रित रहेर सगरमाथा राष्ट्रिय निकुञ्जका प्रमुख सुषमा राणा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार। हजुर,
यो सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा चाहिँ हेलिकप्टर उडान र अवतरणमा निकुञ्ज प्रशासनले चाहिँ प्रतिबन्ध लगाएको कुरा छ। यो किन लगाउनु भयो, के कारणले निकुञ्ज प्रशासनलाई चाहिँ यो निर्णय गर्न बाध्य बनायो, यसमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद तपाईँको प्रश्नको लागि। वास्तवमा सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र अहिले हामीले व्यावसायिक रूपमा उडान हुँदै गएका हेलिकप्टरको उडान र अवतरणलाई चाहिँ हामीले नियमन गर्नुपर्छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, यसको चाहिँ सङ्ख्या तोकिन पर्छ भनेर चाहिँ यो कुरा को चाहिँ निर्णय गर्न चाहिँ हामी किन बाध्य भयौँ भन्दाखेरि विगतलाई पनि फर्केर हेर्नुपर्ने हुन्छ यो विषयमा। यो विषयमा चाहिँ हामीले विगत 2-3 वर्ष अगाडिदेखि नै यो क्षेत्रमा चाहिँ अत्यधिक मात्रामा हेलिकप्टरको चाहिँ चाप बढ्दै गएको, जसले गर्दाखेरि चाहिँ निकुञ्जभित्रका चाहिँ वन्यजन्तुहरूलाई यसले विशेष गरिकन यसको नोइज पल्युसनको कारणले गर्दाखेरि नराम्रो असर परेको, वन्यजन्तुहरू जङ्गलबाट चाहिँ नोइजको कारणले गर्दाखेरि बाहिर निस्किएको र बाहिर निस्किसकेपछि छेउछाउका गाउँ बस्तीहरूमा गएर गाउँ बस्तीहरूमा चाहिँ उनीहरूले चाहिँ क्षतिहरू गरेको घटनाहरू चाहिँ पछिल्ला केही वर्षदेखि चाहिँ यहाँ हामीले देख्दै र भोग्दै आइरहेको छ। र अर्को कुरा सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको विश्व सम्पदा सूचीमा सूचीकृत भएको राष्ट्रिय निकुञ्ज हो। नेपालको दुईवटा विश्व सम्पदा सूचीमा सूचीकृत यो नेचुरल वर्ल्ड हेरिटेज साइटमध्ये एउटा चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज हो। र सगरमाथा राष्ट्रिय निकुञ्जलाई यहाँको चाहिँ आउटस्ट्यान्डिङ युनिभर्सल भ्याल्यु छ भन्ने हिसाबले नै यो युनेस्कोले आफ्नो चाहिँ सम्पदा सूचीमा चाहिँ सूचीकृत गरेको राष्ट्रिय निकुञ्ज हो। यसको भ्याल्यु चाहिँ पछिल्लो दिनहरूमा आएर यो नोइज पल्युसनको कारणले गर्दाखेरि अत्यधिक मात्रामा चाहिँ भ्याल्यु चाहिँ यसको घट्न गएको छ, जसको कारणले गर्दाखेरि हामीले पछिल्लो दिनमा आएर चाहिँ यो निर्णय गर्न हामी चाहिँ बाध्य भएका छौँ। यसमा खुम्बु पासाङ लामो गाउँपालिका, विशेष गरिकन खुम्बु पासाङ लामो गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 5 का सम्पूर्ण स्थानीयहरूले चाहिँ राष्ट्रिय निकुञ्जमा आएर चाहिँ यस्तो रिक्वेस्ट गर्नुभएको छ। उहाँहरूले चाहिँ राष्ट्रिय निकुञ्जले यस्तो काम चाहिँ गर्दाखेरि चाहिँ हामी चाहिँ साथ र सहयोग गर्छौँ भन्ने हिसाबले नै हामी सबैजना बसेर यो निर्णय गरेको हो। र यसमा चाहिँ अब राष्ट्रिय निकुञ्जको मात्रै चाहिँ भन्दा पनि विशेष गरिकन यहाँको जनताहरू, मध्यवर्ती क्षेत्र उपभोक्ता समिति र व्यवस्था समिति अन्तर्गतका चाहिँ जनताहरू जो 7000 चाहिँ हाम्रो चाहिँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ माग हो यो राष्ट्रिय निकुञ्जको खुम्बु पासाङ लामो गाउँपालिका लगायत अन्य सरकारवालाहरू सम्पूर्ण निकायको चाहिँ माग हो। अब हामीले बिस्तारै यसलाई चाहिँ कन्ट्रोल गर्दै गएन भने यो ठाउँको चाहिँ भ्याल्यु चाहिँ क्षयीकरण हुँदै जान्छ र जुन भ्याल्युको कारणले गर्दाखेरि विश्वमा चाहिँ यो राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ एउटा प्रसिद्ध पर्यटकीय गन्तव्य थियो, पदयात्राको लागि पर्यटकीय स्थान थियो, त्यसको चाहिँ भ्याल्यु चाहिँ भविष्यमा चाहिँ घट्दै नजाओस् भन्ने उद्देश्यले नै हामीले यो निर्णय चाहिँ लिन बाध्य भएका हौँ।
अब यदि कसैले तपाईहरूको यो निर्णय विपरीत चाहिँ उडान अवतरण गर्यो भने के कारवाही हुन्छ, यसमा पनि प्रश्न आइदिनुहोस् न।
अब ठ्याक्कै चाहिँ यो हामीले चाहिँ यो ठाउँको सुरक्षाको लागि, यो ठाउँको पर्यावरणको लागि, यो ठाउँको वन वन्यजन्तुको सुरक्षाको लागि चाहिँ यो निर्णयहरू हामीले लिएका हौँ र यसमा चाहिँ सम्पूर्ण सरकारवाला निकायहरूले चाहिँ साथ र सहयोग गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र भविष्यमा गएर होइन वन र वातावरणसँग सम्बन्धित, वन्यजन्तुसँग सम्बन्धित, जैविक विविधतासँग सम्बन्धित चाहिँ हाम्रा जति पनि यहाँका चाहिँ भ्याल्युहरू छन्, स्रोतहरू छन्, ती स्रोतहरू चाहिँ नष्ट नहुन्, ती चाहिँ अहिले जुन स्थितिमा छन् त्यही स्थितिमा नै हामीले भाइ पुस्तालाई पनि हस्तान्तरण गर्न पाऊँ। यो चाहिँ अब राष्ट्रिय निकुञ्जको मात्रै सवाल होइन कि यो चाहिँ पुरै तपाईँको चाहिँ पुरै जनताको नै यो चाहिँ एउटा कुरा हो, यो चाहिँ एउटा अस्तित्वको कुरा पनि हो नि त। अहिले चाहिँ प्रत्यक्ष रूपमा देखिँदाखेरि चाहिँ राष्ट्रिय निकुञ्ज गाउँपालिकाको चाहिँ सवाल होला भन्ने देखिन्छ होइन। यो त वातावरणसँग सम्बन्धित मुद्दा हो। वातावरण भनेपछि त यहाँ भएका मानिस मात्रै होइन त, बोट बिरुवा, जीव जन्तु, कीट पतङ्ग सबैको चाहिँ यो चाहिँ एउटा चाहिँ सुरक्षा होस् भनेर नै हामीले यो निर्णय गरेका हौँ। अब यो निर्णयमा चाहिँ कार्यान्वयन गर्नको लागि साथ र सहयोग राष्ट्रिय निकायहरू, जति पनि सरकारी निकायहरू छन् ती सबै सरकारी निकाय, त्यस्तै गरिकन चाहिँ सरकारवालाहरू निकाय, अनि स्थानीय पालिका लगायत स्थानीय जनता स्थानीय रूपमा चाहिँ यहाँ चाहिँ सक्रिय रूपमा रहनुभएका जति पनि छन् सङ्घ संस्थाहरू सबैजनाले चाहिँ यो नियम चाहिँ कार्यान्वयन गर्नको लागि, निर्णय कार्यान्वयन गर्नको लागि चाहिँ म सहयोगको लागि उहाँहरू सबैलाई अनुरोध पनि गर्दछु। र यो एकल निर्णय होइन, यही ठाउँको चाहिँ समग्र वन वन्यजन्तु र पर्यावरणको हितको लागि गरिएको निर्णय हो र यसमा उहाँहरू सबैको साथ रहनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा हेलिकप्टर उडान र अवतरणमा निकुञ्जले प्रतिबन्ध लगाएसँगै यसै विषयमा हामीले केन्द्रित रहेर आज हामीले सगरमाथा राष्ट्रिय निकुञ्जका प्रमुख सुषमा राणासँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
सरकारले 9 वर्षअघि घोषणा गरेको लुम्बिनी प्रदेश स्तरीय मोतीपुर औद्योगिक क्षेत्र निर्माण अल्पत्र परेको छ। सरकारले 2072 चैत्र 1 गते सातै प्रदेशमा औद्योगिक क्षेत्र निर्माणको घोषणा गर्दै लुम्बिनी प्रदेशको बुटोलको मोतीपुरमा औद्योगिक क्षेत्र बनाउने निर्णय गरेको थियो, तर जग्गा व्यवस्थापन गर्न नसक्दा सरकारकै घोषणा लामो समयसम्म अल्पत्र परेको हो। यसै विषयमा केन्द्रित रहेर आज हामीले रूपन्देहीबाट मोतीपुर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका प्रमुख दीपक आचार्य हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
लुम्बिनी प्रदेशकै प्रदेश स्तरीय औद्योगिक क्षेत्र 9 वर्षदेखि चाहिँ अल्पत्र भयो र कुनै गति लिन सकेन भन्ने कुरा छ। यो अवस्था किन आयो, यस विषयमा जानकारी गराइदिनुहोस् न। दर्शकवृन्द, सरकारले 9 वर्ष अघि घोषणा गरेको लुम्बिनी प्रदेश स्तरीय मोतीपुर औद्योगिक क्षेत्र निर्माण अल्पत्र परेको छ। सरकारले 2072 चैत्र 1 गतेदेखि सातै प्रदेशमा औद्योगिक क्षेत्र निर्माणको घोषणा गर्दै लुम्बिनी प्रदेशको बुटवलको मोतीपुरमा औद्योगिक क्षेत्र बनाउने निर्णय गरेको थियो, तर जग्गा व्यवस्थापन गर्न नसक्दा सरकारकै घोषणा लामो समयसम्म अल्पत्र परेको हो। यसै विषयमा रहेर हामीले रूपन्देहीबाट मोतीपुर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका प्रमुख दीपक आचार्यसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, हामीले यो मोतीपुर लुम्बिनी प्रदेशकै मोतीपुर औद्योगिक क्षेत्र निर्माणको अल्पत्रको विषयमा रहेर हामीले मोतीपुर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका प्रमुख दीपक आचार्यसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, लुम्बिनी प्रदेशकै प्रदेश स्तरीय औद्योगिक क्षेत्र 9 वर्षदेखि अल्पत्र भयो, त्यहाँ गति लिन सकेन र यो किन यस्तो खालको अवस्था आयो भन्ने विषयमै केन्द्रित रहेर हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग मोतीपुर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका प्रमुख दीपक आचार्य टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर प्रमुखज्यू।
हजुर, धन्यवाद धन्यवाद।
हजुर, यो लुम्बिनी प्रदेशकै प्रदेश स्तरीय औद्योगिक क्षेत्र जुन 9 वर्षदेखि अल्पत्र पर्यो, कुनै गति लिन सकेन, यो अवस्था किन सृजना भयो, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
यो मोतीपुर औद्योगिक क्षेत्र परियोजना चाहिँ 2075 साल फागुनमा चाहिँ हाम्रो शिलान्यास भयो विधिवत रूपमा। यो मोतीपुर औद्योगिक क्षेत्रको रानीगञ्ज एरियामा चाहिँ हजुरको हाम्रो ठुलो चाहिँ मानवीय बस्ती रहेछ। यो मानवीय बस्ती सहित चाहिँ हामीलाई नेपाल सरकारले बुटोल औद्योगिक क्षेत्रलाई चाहिँ मोतीपुर औद्योगिक क्षेत्र, हेलो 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 सुनिएन, हेलो, हजुर सुनिराख्नु भएको छ।
हजुर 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 सुनिरहेको छ। हजुर।
हजुर, यो बुटोल यो मोतीपुर औद्योगिक क्षेत्र परियोजना अन्तर्गत चाहिँ हाम्रो यो रानीगञ्ज भन्ने एउटा बस्ती रहेछ। यो रानीगञ्ज एरिया यो 3200 घरधुरी भएको कारणले गर्दाखेरि यो हामीसँग लाल पूर्जा त आयो, परियोजनाकोमा लाल पूर्जा त आयो, तर यो बस्ती व्यवस्थापन गर्न सकिएन। बस्ती व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि हालसम्म पनि यो चाहिँ औद्योगिक क्षेत्र मोतीपुर औद्योगिक क्षेत्र चाहिँ अगाडि नबढेको प्रमुख कारण हो।
हजुर, अब यस औद्योगिक क्षेत्रले जिल्लाको कुन कुन पालिकालाई चाहिँ समेटिएको छ, साथै यस औद्योगिक क्षेत्र सञ्चालन र व्यवस्थापनका लागि ती सम्बन्ध पालिकाहरूको भूमिका र सहयोग चाहिँ कस्तो रहन्छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। यो बुटोल उपमहानगरपालिका चाहिँ 17 र 18 नम्बर वडाले चाहिँ यहाँ समेट्छ। यो तिलोत्तमा नगरपालिकाको चाहिँ 4 नम्बर वडा समेट्दो रहेछ। त्यसपछि शुद्धोधन गाउँपालिकालाई पनि यसले समेट्छ र यो ओम सतिया गाउँपालिका र फर्साटिकर गाउँपालिकाको चाहिँ लगभग 813 बिघा चाहिँ यो मोतीपुर औद्योगिक क्षेत्र परियोजनाले समेट्छ।
हजुर, अब यो औद्योगिक क्षेत्र पुनः नापजाँच गरिएको कुरा पनि छ, यो किन र के का लागि गर्नु पर्यो त?
हजुर, यो बुटोल उपमहानगरपालिकाको चाहिँ 17 र 18 नम्बर वडामा चाहिँ वडा चाहिँ हाम्रो अहिले बस्ती छैन। यसमा चाहिँ नितान्त औद्योगिक क्षेत्र गर्न सकिन्छ भन्ने सम्भाव्यता भएको कारणले गर्दाखेरि 17 नम्बर र 18 नम्बर बुटोल उपमहानगरपालिकाको चाहिँ 17 र 18 नम्बर वडाको चाहिँ लगभग लगभग चाहिँ हाम्रो 258 बिघाको वरिपरि चाहिँ हाम्रो नापजाँच र सीमाङ्कनको कार्य चाहिँ सम्पन्न भएको छ। अन्य ठाउँमा चाहिँ हाम्रो बस्ती छ। बस्ती भएको कारणले गर्दाखेरि हामीले औद्योगिक क्षेत्र बनाउन नसकेको भन्ने देखिन्छ।
हजुर, अब यस औद्योगिक क्षेत्रको जग्गा चाहिँ अब 819 बिघा मध्ये 250 बिघा जति क्षेत्रफलको सम्बन्धमा करिब 3000 परिवारको बसोबास भएको तथा वन क्षेत्र र मठ मन्दिरको जग्गा पनि भएको कुरा छ।
हजुर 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 हजुर।
त्यस परिवार लगायत मठ मन्दिर आदिलाई चाहिँ कसरी सम्बोधन र व्यवस्थापन चाहिँ गर्नुहुन्छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
यो विषयमा त यो राष्ट्रिय स्तरको विषय हो। हाम्रो औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयबाट चाहिँ हामीले अहिले खाली ठाउँको जुन जहाँ जग्गा खाली छ त्यो जग्गा खाली ठाउँको जग्गालाई चाहिँ औद्योगिक क्षेत्र गर्ने भनेर चाहिँ हामीले सीमाङ्कनको कार्य चाहिँ अगाडि बढाएका हौँ र अरू स्थानीय स्तर र स्थानीय यो पालिकाहरूबाट, नेपाल सरकारबाट र उहाँहरूको समन्वय र सहकार्यबाट चाहिँ यो आगामी यो जग्गा जुन चाहिँ अब औद्योगिक क्षेत्र बन्नुभन्दा अगाडि पनि प्रस्ताव गर्नुभन्दा अगाडि नै आएर बसोबास गरेको देखियो। यसको व्यवस्थापन चाहिँ राज्यको माथिल्लो स्तरबाटै हुनुपर्छ भन्ने लागेको छ।
अब यी त रहे जग्गाका कुरा। विवाद रहित जग्गामा औद्योगिक क्षेत्र निर्माण गर्न चाहिँ किन नसकिएको हो र विवाद रहित जग्गामा उद्योग निर्माण गरी औद्योगिक क्षेत्र सञ्चालन गर्नतर्फ के के गर्दै हुनुहुन्छ?
यो सबभन्दा ठुलो त यो 813 बिघा भनेपछि सबैभन्दा ठुलो त यो स्रोतकै अभाव भयो। यो किन भन्दा 800 औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड सेवामूलक संस्था हो। सेवामूलक संस्थासँग स्रोत पनि यो औद्योगिक क्षेत्र परियोजना सञ्चालन गर्ने यथेष्ट स्रोत पनि नभएको अवस्था छ। यसलाई राज्यले नै हेर्नुपर्ने र राज्यले चाहिँ निकट नजिकबाट हेरेर यसलाई चाहिँ राष्ट्रिय गौरवको परियोजनाको रूपमा चाहिँ अगाडि बढाउन पर्छ भन्ने हामीलाई लागेको छ। यो हामी स्रोत साधनको अभावको कारणले गर्दाखेरि यो अगाडि बढ्न नसकेको हो। अहिले तथापि स्थानीय स्तरका जनताहरूले को स्वामित्व र अपनत्व अहिले बढ्दै गइरहेको छ। औद्योगिक क्षेत्र प्रवर्धनको लागि चाहिँ सबै नगरपालिका स्थानीय स्तरबाट सबैको सहयोग सहकार्य चाहिँ अहिले र चासोको विषय छ। अहिले
अब यो नदी उकास जग्गाको विवादको कुरा पनि सुनिन्छ, यो विवाद के को हो र त्यो समाधान गर्न चाहिँ के गर्दै हुनुहुन्छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
नदी यो चाहिँ यही अहिले मैले हजुरलाई जानकारी पनि गराइसकेँ। यहाँ यसमा चाहिँ औद्योगिक क्षेत्र बन्नुभन्दा अगाडि नै, औद्योगिक क्षेत्र प्रस्ताव गर्नुभन्दा अगाडि नै यहाँ चाहिँ बस्ती विकास भएको देखिन्छ र उहाँहरूको चाहिँ के भन्दा औद्योगिक क्षेत्र हामीले भोगचलन गर्दै आएको जग्गा हो, यो चाहिँ औद्योगिक क्षेत्र पछि बन्यो। अब यो चाहिँ हाम्रो समस्या हाम्रो के हो, यसको चाहिँ हामीले कहाँ भोगचलन गर्दै आएको जग्गाको चाहिँ अब के हुन्छ भन्ने विषयमा चाहिँ जनगुनासो छ, स्थानीय स्तरमा गुनासो छ। यो औद्योगिक क्षेत्रको भन्दा पनि औद्योगिक क्षेत्रले उद्योग धन्दा प्रवर्धन गर्ने हो र यो समस्याको समाधान चाहिँ यसको हल चाहिँ निकास चाहिँ यो राजनीतिकै स्तरबाट हुनुपर्छ भन्ने लाग्छ।
अब यो विवादले गर्दा परियोजना गुम्न सक्ने कतिको देख्नुहुन्छ र स्थानीय केही व्यक्तिहरूले यसतर्फ कतिको शङ्का गर्न थालेका छन्, तिनलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, अहिले आजको दिनमा आइसक्दा विगतमा औद्योगिक क्षेत्र बन्न सकेन। विगतमा चाहिँ एउटा एक किसिमको स्थानीय स्तरबाटै औद्योगिक क्षेत्रको सन्दर्भमा चाहिँ उहाँहरूलाई त्यति जानकारी भएन।
तर अहिले उहाँहरूमा यस्तो किसिमको चेतनाको विकास भयो, उहाँहरूलाई औद्योगिक क्षेत्र चाहिएको छ, स्थानीय स्तर जनप्रतिनिधि सबैजना उहाँहरू अगाडि बसेर आफै अगाडि बसेर चाहिँ अगुवा भएर चाहिँ हाम्रो सीमाङ्कनको कार्य पनि समापन भएको सन्दर्भमा चाहिँ उहाँहरूलाई त्यस्तो विवाद नआउने र उहाँहरूलाई पनि औद्योगिक क्षेत्र चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ देखियो। अहिले आजको दिनमा चाहिँ पोजिटिभ एकदम सकारात्मक सोचको विकास भएको देखिन्छ।
अब अन्तमा यो औद्योगिक क्षेत्र कहिलेदेखि सञ्चालन हुन सक्छ र कहिलेदेखि यहाँका उद्योगले उत्पादन गरी वस्तु निर्यात गर्नेछन् त, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
यो अहिले हाम्रो पहिलो चाहिँ यो अब 813 बिघा मध्येमा 813 बिघा जग्गा मध्येमा चाहिँ हामीले 258 को हाराहारीमा चाहिँ हामीले सीमाङ्कनको कार्य समापन गरेका छौँ। त्यो सीमाङ्कनपछि अब फेरि यसपछि यसको पूर्वाधार पहिला रिभाइज हुन्छ, यसको डिपिआर रिभाइज भएर अब कहाँ यसको चाहिँ पूर्वाधार विकासको कार्यक्रम अगाडि बढ्छ र यसमा चाहिँ मुख्य कुरो चाहिँ स्रोतकै अभाव, नेपाल सरकारले स्रोतको व्यवस्था गर्नुपर्ने देखिन्छ। औद्योगिक क्षेत्र एक्लैले चाहिँ यसको गर्न सक्ने अवस्था छैन। औद्योगिक क्षेत्र आफैमा पनि सेवामूलक संस्था भएको कारणले गर्दाखेरि आफैले स्रोत बिहोर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि राजनीतिक इच्छा शक्ति र नेपाल सरकारको चासोको विषय हुनुपर्छ जस्तो लाग्छ। हामी त यसमा काम गर्न तयार छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, सरकारले 9 वर्ष अगाडि घोषणा गरेको लुम्बिनी प्रदेश स्तरीय मोतीपुर औद्योगिक क्षेत्र निर्माण अल्पत्र परेको छ। सरकारले 2072 चैत्र 1 गतेदेखि सातै प्रदेशमा औद्योगिक क्षेत्र निर्माणको घोषणा गर्दै लुम्बिनी प्रदेशको बुटोलको मोतीपुरमा औद्योगिक क्षेत्र बनाउने निर्णय गरेको थियो, तर जग्गा व्यवस्थापन गर्न नसक्दा यो घोषणा लामो समयसम्म अल्पत्र परेको हो। यसै विषयमा केन्द्रित रहेर आज हामीले रूपन्देहीबाट मोतीपुर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका प्रमुख दीपक आचार्यसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।